विधिमा आफै
ज्ञान बाँड्नै चाहँदैनन्, आफूले मुन्धुमविद भनिन्छ होइन।
दिनै दिँदैन उसलाई गुरु भेटी चाहन्न, तर म गुरु भेटी चाहन्न। मैले थुप्रै कुराहरू भोगेँ, मैले धेरै कुराहरू बटुलेँ। त्यसो गर्दाखेरि खालखाले मान्छे भेटिन्छ याक्थुम्बाहरूमा र सजिलो दिँदैनन् पनि, तर म चाहिँ कमलो सस्तो छु, किनभने बाँड्ने हो, हामीले लिएर जाने होइनौँ। हाम्रो अब 70 उमेर पुग्यो, हाम्रो आफ्नो जाने बेला भयो। जो जो चाहने मान्छेहरू हुन्छ। अब अस्ति असारमा यहाँ आउनुभएको थियो, यही 81 असारमा त्यो लारुम्बामा पनि मैले नसुनेको पाराघरी फत्र यहाँ धनकुटा छथरबाट आउनुभएको थियो। यसै हाम्रो यो संरचना हेर्नु होइन। तर अब लाजमर्दो छ, आदाङबाहरू पनि यहाँ आइपुग्नु भएको छ। म खुसी छु, हामी स्वयं नै खुसी छौँ र मेरो व्यक्तिगत पनि खुसी छौँ। अब तपाईँहरूले हाम्रो यो थाकथलोहरू हेरिदिनु भयो, मिडियामा प्रचार प्रसार गर्नुभयो, अत्यन्तै हामी हृदयबाट खुसी छौँ भन्दै म सिवारो गर्न चाहन्छु। खोज अनुसन्धान गर्ने मित्रहरूलाई म सबैलाई दिइरहेको छु,
भनेपछि तपाईँले लिम्बू भाषाको किताबहरू पनि लेख्नु भएको छ?
लेखेको छु, पहिला किताब लेखेको छु मैले।
ए भनेपछि अहिले चाहिँ लेख्नु ठप्प गर्नुभएको छ कि बेला बेला यसो?
अनि एकछिन त्यो अलिअलि सक्नु छ कि 50-60 पेज, 50-60 पेज छ त्यसमा पनि।
हजुर,
र त्यसो भए हामी कहिले सभ्यता, हामी नेपालमै छौँ, हामी चेपाङ र कुसुन्डाका नजिक होइनौँ है। हामी चाहिँ सभ्यतामा आएको। अब यो जस्तो विक्रम सम्वत 2081मा चाहिँ हामी 5085को दाबी गर्दैछौँ। हामीले यति हामी सभ्यतामा आएको भनेर। हामीले राज्य गर्दा पनि हाम्रा पुर्खाहरूले अब राई र लिम्बूमा पनि यहाँ विवाद छ, राई हो कि यलम्बर लिम्बू हो भन्छ, सम्पूर्ण किराँती हो भनेर भन्नुपर्छ। यहाँ मिडियामा हजुर जस्तो मिडियामा यहाँ म सुन्छु, टिभी जस्तो मोबाइलमा यलम्बर को हो सम्पूर्ण, त्यसमा यलम्बर भनेको सुनुवार, मगर, थारू, धिमाल जम्मै हामी यलम्बर भित्रै पर्छौँ हामी। यो हामी अस्ति अझै पनि हाम्रो राई दाजुभाइहरू, हामी लिम्बूहरू, हामी अस्पष्ट छौँ, तर त्यसरी होइन। हामी किराँत याक्थुङ लिम्बू भनेको यही इम्बिरियाङ धामामा मुन्धुम उत्पादन भयो। हाम्रो च्याब्रुङ बजाउँछौँ, त्यो च्याब्रुङ बनाएर मात्र हुँदैन। आज पनि केखिङमा, केखिङ भनेको लेलेपको एक सिरानमा पर्छ, च्याब्रुङको आज तन्काउने ठाउँ छँदैछ, आज पनि केखिङ भन्ने ठाउँ छ अलिकति।
च्याब्रुङ।
अब त्यही एउटा तमरखोलाको लेलेपको साँगु एकमा सम्पूर्ण लिम्बूहरूको मुन्धुमी स्थल त्यहीँ पर्छ। काइलुङथुङदेखि उँधो, मितलुङदेखि उँभो, यही यसैभित्र हामी याक्थुङबा लिम्बूहरू उत्पादन भयौँ। र यसरी हाम्रो पुर्खाहरूमा अब जस्तो मैले त 22 वर्षदेखि कुराहरू बुढापाकाहरूसँग 1948 सालसम्मका बुढाहरूसँग मैले मुन्धुम बटुल्दा यस्तै पाएँ। हाम्रो त खालि भनेर लाने, लिखित थिएन, मौखिक कुराहरू थियो। र आज म 70 वर्ष पुग्दै गर्दाखेरि मैले बटुल्या कुराहरू हजुर जस्तो मिडिया कर्मीहरू पाउँदाखेरि म धेरै खुसी भएर म तपाईँहरूलाई व्याख्या गर्न चाहन्छु। र यो मैले बटुल्या कुराहरू म लिएर जाने चाहन्न र मलाई जति मुन्धुम हावेक मैले बटुल्या कुराहरू म दिन चाहन्छु माग्ने जतिलाई।
अहिले पछिल्लो समय चाहिँ हामी लिम्बूहरूले पनि आफ्नो भाषा बिर्सिसक्यौँ नि।
हजुर, चुलाको भाषा अहिले विश्व भाषा बोर्डिङ भन्छ। बोर्डिङले मेरा घरमा नि तक, सुम्बाक, युम, मची, सिङ, च्वा, एसिया छैन। बोजूले सिङ फेते फेते एउटा सिकाउने माध्यम, हौ बोजू सिङ भनेको के हो भनेर सोद्धाखेरि मलाई पनि दुःख लागेर थोक्ला किराँत वर्णमाला मैले लेखेको छु। अहिले दोस्रोसम्म पुगेको छु।
थोक्ला किताब, त्यसको लागि चाहिँ थोक्ला किराँत वर्णमाला, त्यसको लागि चाहिँ हामीले अब त्यो बुक लिन चाहनेहरूलाई चाहिँ कसरी सम्पर्क गराउन सक्छौँ
थोक्ला किराँत वर्णमाला। हजुर, हामी ठिकै छ, फोन सम्पर्कबाट हेर्न सक्छौँ। त्यो फोन मार्फतबाट म दिन सक्छु। त्यो गैर लिम्बूहरूले धेरै किनेको छ, हाम्रो याक्थुङबाहरूले भन्दा पनि गैर लिम्बूहरूले जस्तो 2000 कपी त गैर लिम्बूहरूले किनेको छ ताप्लेजुङवासीमा।
त्यो लिम्बू वर्णमाला?
हजुर,
अहिले पछिल्लो समय अर्को कुन किताब लेख्दै हुनुहुन्छ तपाईँ?
मैले त्यसैलाई प्लस गरेर त्यही गाथा त्यही हो, त्यसको नाम किताबको नाम त्यही हो, किराँत थोक्ला वर्णमाला भनेर लेखेको छु। ताप्लेजुङ पहाडी इतिहासलाई चाहिँ अलिकति छुवाएर त्यसलाई चाहिँ अब पूर्वाञ्चल, अब पछि चाहिँ केही नेपालको पूर्व भागको एउटा ऐतिहासिक लेख्ने जमर्को गर्दैछु। चिठी लेखेर मेला जात्रामा खुकुरी घङ्गारुको लट्ठीसँग चिठी फल्ना ठाउँमा चाहिँ आइज भनेर किङकङ, दारा सिंह, फाइटर, ताप्लेजुङका गुप्ते आङबाङ जस्ताहरू लडाइँ गर्नुपर्ने, पछि त्यसैलाई सम्धि बनाउनु पर्ने, हाम्रो चेतनाको विकास चाहिँ त्यसरी कमजोर भयो। अनि पेनीलाई आज रिस गर्ने, पेनीको पालो हुँदाखेरि राज्य सञ्चालन गर्दाखेरि अब पेनीले त खालि पढ्नेतिर गयो, हाम्रो त धान नाच्ने, जङ्गलतिर शिकार खेल्ने, गुलेली बनाउने होइन, मेला जात्रामा सान देखाउने, लाउरे दाजुभाइहरूले यसो टेप रेकर्ड भन्थे, क्यासेटहरू भिर्ने, गाना गाउने, धान नाच्ने।
क्यासेट ल्याउने, गाना।
त्यसो गर्दाखेरि हामी शिक्षाको अभाव भयौँ र यो हामी शिक्षाको कमजोरी भएको हुनाले आज हामी धेरै पछि परिराखेका छौँ। गर्दा गर्दै फेरि आज एउटा बोर्डिङ आयो। बोर्डिङले त हाम्रो केटाकेटीको हामीले बोल्दै गरेको भाषा पनि सकियो। कृषिमा पनि कहाँनिर आली लाउने, कहाँ जोत्ने, कहाँ खेती गर्ने, यो समा राख्ने, खलेसो राख्नेहरू पनि बिर्सिसकियो। र त्यसो कारणले हामी धेरै पछि परेका छौँ। अब यहाँ मुख्य कुरो त राणाहरूले हामीलाई अलिकति पढ्न दिएन र अब हुने मान्छेहरू यहाँ अलिकति पुँजी हुने मान्छेहरू चाहिँ उता दिल्लीतिर गएर पढेर आए। अब जस्तो ताप्लेजुङको हकमा यहाँ सूर्यबहादुर श्रेष्ठ दोभानको र यहाँ मितलुङको रत्नकुमारको छोरा काइँला गणेशबहादुरले मात्रै पिएचडी गर्यो दिल्लीमा। अब लिम्बूहरूमा यहाँ पिएचडी गर्ने ताप्लेजुङ जिल्लाबाट सिनामको चाहिँ महाजान खाल भनौँ विजय प्रकाश थेबेर हाम्रो आदरणीय दाइ कैलाश महादेन अहिले जीवित पनि उहाँहरू हुनुहुन्छ। यी दुईजना मात्रै मैले भेट्दैछु खोज्दा। र हामी त शिक्षामा पनि अभाव भयौँ, आफ्नो थाकथलो पनि बेची खाने भयौँ र हामी भर्खरै ज्ञान छिप्यौँ। मैले त भर्खरै हिजो अस्ति 2046 सालमा इलामको बाँझोमा लारुम्बा भन्ने अथवा माङ्सेबुङ भन्ने ठाउँमा सयौँ सयौँ भन्ने, मलाई त सयौँ थाहा थिएन। र मैले आएर मेरै घर आँगनमा चाहिँ मेरा फेन्दुवा मादेनहरू वंशावली लेख्ने जमर्को गरेँ र आफ्नो थाकथलो।
स्वयं भनेको चाहिँ खासमा के रहेछ?
सयौँ भनेको चाहिँ एउटा पुर्खाको परिवार रहेछ। यसरी नेपालीमा चाहिँ एउटा पुर्खा
ए, त्यति बेला पुर्खाको परिवारलाई एकबद्ध तरिकाले गरेर सबैले चिन्न सजिलो
सयौँ, आफ्नो भाषाबाट सयौँ, उता फ्यामिली पनि भन्छ, फल्नाको फ्यामिली भन्छ।
परिवार।
धरतीमा पेनिबा थिएन, 1813सम्म पेनिबा थिएन। 1831देखि यहाँ बहुजाति बहुभाषी भयो जो। अनि यो लिम्बुवानको मुलुकमा राजा पृथ्वी शाहले किर्तिपुर तोडेर आउँदाखेरि हामीले यो ठाउँ लडाइँ गरे होइन है, लडाइँ हामी सन्धि सम्झौतामा नै हाम्रो यो राज्य छैन पूर्व मेची चाहिँ उहाँले जोड्नुभयो महाकालीबाट। र यो सम्पूर्ण मानव जगतको लागि यो हामीले हात जोड्ने ठाउँ बनाएको। तर आयोजक छन् फेन्दुवा मादेन। फेन्दुवा मादेनको एकदम आफ्नो निजी आफ्नो सम्पत्तिले बनाएको भनौँ न, स्वयंले बनाएको। र तर यो चाहिँ यो सम्पूर्ण इक्सा खाम्बेले ताक्तुवा तरङ दाङसाङले फतुवा भनेको यो धरतीले थापेको र आकाशले छोपेको मानव प्राणीहरूको रक्षाको लागि हामीले यो स्थापना बनाएको यो मन्दिर। र
यहाँ चाहिँ सबै धर्म,
सबैजनाले यहाँ हाम्रो पनि आएर सबै कुल कुटुम्ब इष्टमित्र नातागोताले चाहिँ आएर अरूले पनि सिक्ने अवसर पाओस्, सबैले हात जोड्ने यो मौका मिलोस् भनेर हामीले बनाएको सेवा।
यो चाहिँ अहिले तपाईँहरूलाई एक खालको देख्दाखेरि यो लिम्बूहरूले बनाएछ, उनीहरूको पूजा गर्ने ठाउँ, त्यो पनि भन्छन् होला होइन तपाईँहरूलाई?
कतिपयले भन्ला, त्यो नबुझ्नेले भन्छ, तर वास्तविक अब यो समयमा त्यति भन्न चाहिँ नहुने हो, सबैलाई नै थाहा छ। यो सबैको यो देउता भगवान भनेको पेवा हुँदैन, तर यसको आयोजक भनौँ या संयोजक चाहिँ फेन्दुवा मादनले मात्रै बनाएको। यसमा चाहिँ गएर सबैले हात जोड्न सेवा गर्न पाइन्छ,
सबै धर्मावलम्बीहरूले चाहिँ आएर यहाँ जोसुकै धर्म मान्नेहरूले पनि यहाँ आएर पूजा गर्न सक्नुहुन्छ।
पूजा गर्न सकिन्छ।
त्यसरी सबैले बुझ्दा राम्रो।
यसरी बुझेदेखि राम्रो हुन्थ्यो। अनि फेरि यो बनाउँदाखेरि यो बनाउने आयोजक चाहिँ यो धर्मको लागि बनाएको होइन, यो एउटा थरसँग जोडिने एउटा थरले बनाएको है।
यहाँभित्र चाहिँ के को मूर्ति राख्नुहुन्छ?
यहाँ हाम्रो बज्यू चाहिँ लाप्चेनी हुन्। लाप्चेनी पनुपन्जाङना बज्यूको राख्छौँ, उहाँको शालिग उहाँ तयार भएको छ शालिग राख्ने। अनि अब यहाँ धुपबाती, अनि यहाँ सङ्ग्रहालय जस्तो अब हाम्रो
एउटा त्यो लिम्बूहरूले एक खालको खोज अनुसन्धान गर्ने ठाउँ जस्तो पनि हुन्छ होला सायद।
खोज अनुसन्धान यो थाक थाकमा जस्तो हिजो हाम्रो हजुरआमाहरू फुपूहरूले खेस गिम्ती खाँडी बुन्थे, ढाका बुन्थे। अब त्यस सङ्ग्रहालयमा हामी बनाउँछौँ।
त्यो पनि यहीँभित्रै यो सङ्ग्रहालयमै, यसलाई मन्दिर भनौँ कि सङ्ग्रहालय भन्दा राम्रो?
होइन, सङ्ग्रहालय अब त्यो बाहिर सङ्ग्रहालय नबनाउन्जेल यो मन्दिरमा राख्छौँ, अनि बाहिर बनाएपछि चाहिँ बाहिर हटाउँछौँ। यहाँ चाहिँ युमाको चाहिँ यसो मूर्ति राखेर यसो पूजा गर्ने स्थापना बनाउँछौँ।
मूर्ति शालिग
यो सम्पूर्ण तम्मरदेखि माथि फाखोला पाण्डल हो, अहिले सुकेटार गिरान खन्या छ। यो जति मालपोत ढड्डा दिर्जा दिँदा हेर्दाखेरि सबै हाम्रो मादेनहरूको मात्रै हो, फेन्दुवा मादेनको मात्रै जग्गा थियो। यो बजार बसेकाहरू सबै फेन्दुवा मादेनको खोक्लिङ। अघि जति मैले कम्पाउन्ड भने हाम्रो मुरेगन पुर्खाले राज्य आर्जन गरेको यो चाहिँ हाम्रो मात्रै थियो। तर अब बेच्दै खाँदै बेच्दै खाँदा हुन त अब बढ्दो विकास, अब बजार पनि अब बेचेर खाइएन भने यत्रो बजार पनि हुने थिएन होइन।
विकास भएन।
यस्तो भएका हुनाले हाम्रो बेच्दै खाँदै अब थाकथलो समेत आफ्नो भाग पऱ्यो भने बेचेर खाने हाम्रो जात पऱ्यो। अब यो लाज मानेर पनि होइन, सम्पूर्ण लिम्बूहरूमा यही छ। अब त्यसो भए हामी जोड्दैछौँ, अब कहाँसम्म हामी सक्षित हुन्छौँ र यस्तो भएको छ। नगेन।